सम्पत्ति शुद्धिकरणको छानबिन र कुख्यात बिचौलिया दीपक भट्टसँगको कनेक्सन रहेको आशंकामा प्रहरीले नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु पौडेललाई पक्राउ गरेपछि यतिबेला पार्टीमा हलचल पैदा भएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पत्रको आधारमा उनलाई सोमबार सुर्खेतबाट प्रहरीले नियन्त्रणमा लिएको थियो। माइक्रोबस मार्फत सडक मार्ग हुँदै मंगलबार बिहान काठमाडौँ ल्याइएका पौडेललाई सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा हाजिर गराइएको थियो। विभागमा करिब 2 घण्टा राखेपछि उनलाई विशेष अदालतमा पेश गरिएको थियो। तर यसै विषयलाई लिएर एमालेका नेता कार्यकर्ता रुष्ट बनेका छन्। पार्टी अध्यक्षदेखि महासचिव, सहसचिव हुँदै अधिकांश पदाधिकारी र नेताहरूले समेत सरकारको प्रतिशोधपूर्ण व्यवहार भएको भन्दै असन्तुष्टि जनाएका छन्। अध्यक्ष केपी शर्मा ओलीले सोमबार नै विज्ञप्ति निकालेर सरकारको कदमको भर्त्सना गरेका थिए भने महासचिव शङ्कर पोखरेलले पनि सामाजिक सञ्जाल मार्फत टिप्पणी गर्दै राज्यका न्यायिक र अनुसन्धानमूलक निकायहरू स्वतन्त्र र निष्पक्ष हुनुपर्नेमा अदृश्य शक्ति केन्द्रबाट सञ्चालित भएको आरोप लगाएका छन्। त्यस्तै सचिव महेश बस्नेतले पौडेलको पक्राउलाई कुखुरा मरेको भन्दा पनि स्याल पल्केको अर्थमा व्याख्या गरेका छन्। विष्णु पौडेलको पक्राउपछि छटपट्टिमा परेको एमाले मंगलबार नै संसदीय दल र सचिवालय बैठक बोलायो। पौडेलको पक्राउ सरकारको प्रतिशोधपूर्ण राजनीतिको परिणाम भएको निष्कर्ष निकाल्दै एमाले प्रतिकारमा उत्रने तयारीमा छ।
अब अध्यक्षलाई त प्रतिशोधपूर्ण ढङ्गले समातेको थियो भन्ने कुराको त यो कहीँ खोज्नै जान परेन, सन्देह नै भएन। उपाध्यक्षको माथि पनि अनुसन्धान गरेर अब पर्याप्त प्रमाणको आधारमा समातेको भएदेखि चाहिँ अब हामीले कोही पनि सबै हामी संविधान कानुनको अन्डरमै छौँ, त्यसलाई चाहिँ हामीले केही भन्ने कुरा आउँदैन थियो। तर अब कार्यक्रममा गएको अवस्थामा कहीँ भागेर जाने पनि होइन। कार्यक्रम स्थलबाट यसरी समात्ने कुरा चाहिँ अलिकति हेरासमेन्ट गर्ने हिसाबले, प्रतिशोध साध्ने हिसाबले, अलिकति समाजको ध्यान चाहिँ आफूतिर तान्ने हिसाबले सरकारले यो स्टेप चालेको जस्तो।
कानुनी लडाईँमा उत्रिएका पौडेलको पक्षमा एमाले निकट दर्जनभन्दा बढी अधिवक्ताहरू बहसमा संलग्न भएका छन्। विशेष अदालतमा पेश गरिएपछि उनी विरुद्ध म्याद थपका लागि सरकारी वकिलहरूले बहस गर्दा पौडेल पक्षका वकिलहरूले पक्राउ गर्नु नै गलत भन्दै तर्क प्रस्तुत गरे। पौडेललाई छुटाउन केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारका बेला महान्यायाधिवक्ता रहेका वरिष्ठ अधिवक्ता रमेश बडाल कानुनी पैरवीका लागि मैदानमा उत्रिएका छन्। उनले व्यवसायी कमल किशोर मालपानीको गाडी प्रयोग गर्ने व्यक्तिमाथि पनि सम्पत्ति शुद्धिकरणको आरोपमा अनुसन्धान हुनुपर्ने माग गरे। पौडेलमाथि राजनीतिक प्रतिशोधपूर्ण पक्राउ गरिएको उनको जिकिर थियो।
यहाँनेरि अनुसन्धान जहाँनेरि हुनुपर्ने हो, मालपानीको कुरो अनुसार भन्ने हो भने मालपानीले जसलाई गाडी दियो उतातिर अनुसन्धान तेर्सिनु पर्ने, मालपानीले कसैलाई सेयर दिएको थियो भनेदेखि त्यो सेयर लिने मान्छे संलग्न होला श्रीमान। यसमा चाहिँ अर्थमन्त्रीको हिसाबमा विष्णु पौडेलको संलग्नता छैन, अर्थात् कसुरमा काहीँ पनि साइनो सरोकार केही पनि छैन, कसुरमा संलग्नताको आशंका कुनै अवस्था पनि छैन। अनि यस्तोमा श्रीमान थुनामा राखेर अनि 20 दिन लिबर्टी कर्टेल गर्छु भनेर भन्न मिल्छ श्रीमान? आजै लिएर आउनु पर्ने थियो भनेदेखि त उहाँ त बिहानै आउनुहुन्थ्यो त यहीँ, अनि तमासा के को लागि गरे? त्यसैले गर्दाखेरि श्रीमान यो स्टन्टबाजी।
अध्यक्ष केपी शर्मा ओलीपछि उपाध्यक्ष पौडेललाई पनि सरकारले पक्राउ गरेसँगै एमालेमा त्रासको वातावरण सिर्जना भएको देखिन्छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकार गठन भए लगत्तै एमाले अध्यक्ष ओलीलाई पक्राउ गरी 13 दिन हिरासतमा राखिएको थियो। स्वास्थ्य अवस्थाका कारण थुना अवधिभर ओली अस्पतालमै बसेका थिए। पहिले अध्यक्ष ओली र अहिले उपाध्यक्ष पौडेल पक्राउ परेपछि सरकारले एमालेप्रति नियोजित रूपमा प्रहार गरिरहेको बुझाइ पार्टीको छ। रास्वपा महाधिवेशनको उद्घाटन सत्रमा एमाले नेता प्रदीप गेवालीलाई कटाक्ष गर्दै प्रधानमन्त्री बालेनले दिएको अभिव्यक्ति र छानी छानी एमालेका नेतालाई निशाना बनाएको भन्दै सरकारको नियतमाथि एमाले प्रश्न उठाइरहेको छ।
र यो सरकारको चाहिँ चालाढाला हेर्दाखेरि चाहिँ यसले कुनै आफ्नो एउटा परिपक्वता देखाउन सकिरहेको छैन र यो एउटा गैर जिम्मेवार र एउटा चाहिँ प्रतिशोध साध्ने हिसाबले हाम्रो गुनासो कहाँनिर छ भन्दाखेरि उहाँहरू जुन हिसाबले जुन प्रक्रियाबाट अगाडि बढ्दै हुनुहुन्छ नि, उहाँहरूले छानबिन गरिरहनु भएको छैन। उहाँहरूले चाहिँ जथाभावी एउटा चाहिँ एउटा कस्तो भन्दाखेरि पूर्वाग्रह पनि एउटा भद्दा भद्दा व्यवहार उहाँहरूले सो गरिरहनु भएको।
अध्यक्ष ओली पक्राउ पर्दा सडकमा नआएको एमाले पौडेलको पक्राउपछि भने सामाजिक सञ्जालमा सक्रिय हुनुका साथै दुईवटा निकायको बैठक राखेर आक्रामक बन्ने रणनीतिमा देखिएको छ। सरकारले पहिले ओलीलाई हिरासतमा राखे पनि अहिलेसम्म मुद्दा चलाउन सकेको छैन।
3 महिना बित्न लाग्दा पनि ओली पक्राउको औचित्य पुष्टि गर्न नसकेको सरकारले पौडेलको हकमा पनि पक्राउ मात्र गर्ने र मुद्दा अघि नबढाउने हो भने एमाले लगाएको प्रतिशोधको आरोप थप बलियो हुन सक्छ। पहिले थुन्ने अनि सुन्ने अभ्यासलाई गलत ठहर गर्दै एमाले नेताहरूले यसलाई स्टन्टको संज्ञा दिएका छन्। त्यसो त राज्यको ढुकुटीमा रजाई गरेर अकुत सम्पत्ति कमाउने भ्रष्टहरूलाई कानुनको दायरामा ल्याउनु सराहनीय कार्य हो। तर हतारमा पक्राउ गर्ने र प्रमाण जुटाउन नसकेर अदालतबाट आरोपितहरू रिहा हुने नजिरले सरकारको नियत र क्षमता दुवैमाथि गम्भीर प्रश्न उठाइरहेको छ। यदि यी कारवाहीहरू भ्रष्टाचार नियन्त्रणका लागि नभई राजनीतिक प्रतिशोध साध्न मात्रै गरिएका हुन् भने यसले मुलुकमा दण्डहीनता बढाउनका साथै लोकतान्त्रिक संस्थाहरूको विश्वसनीयतालाई थप धराशायी बनाउने निश्चित छ।